आज धोकेबाजले भोजपुरमा हिजो धोका दिएर आज म धोकेबाजलाई टुङ्गो लाउन जाँदैछु।
कहाँ धोका दियो?
अहिले हामी जाँदा जाँदै धनकुटा र भोजपुरको सिमाना लेगुवा पुग्न लागेका छौँ। बहिनी,
मेरो बारेमा यसो एक दुईवटा लाइन तारिफ हानिदिनु त दाइ, जबरजस्ती भयो भने।
तपाईँ।
हेलो नमस्कार, हाम्रो दाइको भ्लगमा सबैजनालाई स्वागत छ। तपाईँको के युट्युब च्यानलको नाम के भन्नु?
मेरो युट्युब च्यानलको नाम अधिराज प्रधान भ्लग छ।
दाइको सबैजनाले सब्सक्राइब गरेर यो भिडियो तपाईँहरूको अगाडि आयो भने चाहिँ ट्याक्क सेयर पनि हानिदिनु होला, किनभने यो मेरै मुखले मैले चाहिँ रिक्वेस्ट गरिरहेको छु तपाईँहरूलाई। दाइ गाडी पनि हेर्नु है, फेरि यहाँ भ्लग बनाउने भएर फेरि माथि गइहाल्ला
मेरो त पुरा गाडीमै हुन्छ ध्यान।
हो। अनि म चाहिँ हिजो भोजपुर आएको थिएँ, दाइले चाहिँ मलाई धरानबाट पिकअप गर्नुभएको थियो। उदयपुरको प्रोग्राम सकिएर धरानबाट पिकअप गरेर हिजो हामी भोजपुर आएको थियौँ। तर भोजपुरमा हाम्रो बबाल प्रोग्राम भएको थियो होइन दाइ, कस्तो लाग्यो तपाईँलाई?
एकदम बबाल भएको थियो। मान्छे त टुडी खेलभरि भराउ थियो, धुलो उडेर अहिले टुडी खेलमा धुलै छैन।
आधी त मेरो नाकभित्र घुस्यो होला, यो रुगै लागिरहेछ। तर जे होस्, भोजपुरको अडियन्सहरू एकदमै रमाइलो, एकदमै धेरै मलाई माया गर्ने, नयाँ नयाँ एक्सपिरियन्सहरू गर्न पाइयो। हिजो कतिजना आएर रुनु भएको थियो, कतिजनाले मलाई कति माया गर्नुभएको थियो, मेरो गीत गाउनुभएको थियो होइन, एकदम रमाइलो भयो। अहिले चाहिँ हामी तुमलिङटार जाँदैछौँ फ्लाइट भेट्नको लागि। यता त घाम लागेको छ, अब त्यता चाहिँ पुरा हुस्सुले पुरिएको छ अरे।
हामी पुग्दा ओर्दा खुल्छ
अनि अरू कलाकारसँग पनि बनाउनु भयो कि बनाउनु भएन हौ भ्लग बनाउनु भयो?
बनाए।
ए अनि तपाईँको घर चाहिँ कहाँ हो भन्नु नि त। आज चाहिँ म क्वेसन सोध्दैछु है गाइज, म आज यहाँ पत्रकारको भूमिका निर्वाह गर्दैछु। मलाई जहिले जम्मैले धेरै क्वेसन सोधेर मेरो एन्सर जहिले मेरो ट्रोल भइरहेको हुन्छ। अब मेरो क्वेसन आउँछ है अब यहाँ जोरदार।
अनि म त के, म देखिनँ त, कालो मान्छे झन् कालो।
होइन तपाईँको बोली सुनिरह केही छैन होइन, घाम परेर पनि नदेखेको। अहिले कसरी देखाउनु लु?
मेरो चाहिँ घर चाहिँ भोजपुरको हतुवागढी 1 हो, पुर्खौली घर। अहिले चाहिँ इटरी उपमहानगरपालिका वार्ड नम्बर 1 हो। तर मेरो स्थायी बसोबास चाहिँ भोजपुर सदरमुकाममै छ अहिलेसम्म। अब पछि कता के हुन्छ।
अनि दाइ चाहिँ ठ्याक्कै डङ्गर नेपाली दाइ जस्तो देखिनु हुँदो रहेछ। हिजो मैले ठ्याक्कै गाडीबाट हेर्दा झुक्कियो झन्डै, डबल रोल। दाइ गीत पनि गाउनु हुँदो रहेछ। हिजो म यहाँ छालाउन आँटेर सुतेको थिएँ, अनि दाइले सँगसँगै गीत गाउँदै हुन्थ्यो यहाँ म्युजिक बजाएर। दाइले राम्रै गीत गाउनु हुँदो रहेछ, तर अब त्यस्तै हो, बिस्तारै दाइको भविष्य राम्रै छ म्युजिकमा पनि, ट्राई गर्नु होला।
मेरो चाहिँ अब गीत त गाउन त खुब मन लाग्छ, तर त्यो भन्छ नि माथि बारदरीबाट टपरामा त्यस्तो खालको छ स्वर चाहिँ।
त्यस्तो भन्नु हुँदैन नि दाइ, स्वर भगवान्ले दिएको गिफ्टलाई कहाँ त्यस्तो भन्नुहुन्छ त नि, सबैको एउटै स्वर हुँदैन। मिल यस्तो हो स्वर चाहिँ, मेरो सुन्नु न कस्तो स्वर, मेरो स्वर सुन्यो भने मान्छे तर्सिन्छ। तपाईँले भने जस्तो चाहिँ सायद मेरो होला, तर अब गाउँदाखेरि चाहिँ अब मिलाएर गायो भने राम्रो हुन्छ। आफूले नै आफूलाई मन पराउनु भएन भने चाहिँ तपाईँलाई अरूले झन् मन पराउँदैन नि। त्यही भएर आफू जस्तो भए पनि म बवाल छु, मेरो लागि मै हुँ हिरो भन्नु पऱ्यो होइन, त्यति चाहिँ हुनु पऱ्यो मान्छेमा कन्फिडेन्ट। सारा संसार नै नराम्रो भने पनि म चाहिँ बवाल छु भनेर आफूलाई चाहिँ हुनु पऱ्यो। त्यही भएर आजदेखि चाहिँ मेरो स्वर राम्रो छ भनेर तपाईँले भन्नु है।
म चाहिँ त्यति कालो मान्छे चाहिँ होइन गाइस, यो एन्टीलाइट परेर म एकदम कालो धुवासे, महाको धुवासे देखिरहेको छु।
हो
यो अहिले अब यताबाट खिच्दाखेरि चाहिँ अलिक आउँथ्यो, ठिक ठिकै आउँथ्यो।
अब यहाँ गाडीको यहाँ तनाव छ।
अनि त्यस
तपाईँलाई किन ह्यान्डसम हुनु परेको छ? तपाईँको बिहे भइसक्यो, अब कसैलाई पट्याउनु पनि परेको छैन, केही मतलब छैन।
राम्रो हुन त जसलाई पनि मन लाग्छ नि, नराम्रो हुन कसलाई मन लाग्छ र?
कालो नै भए पनि के मतलब भयो त? तपाईँको बुढीलाई राम्रो लागिहाल्छ होइन, त्यति भएपछि मतलब भएन। अब हेर्नु, मैले चाहिँ अब अस्ति इन्टरभ्यूमा बिहे गरेको बिर्सेको भनेर तपाईँहरूले एकदम ट्रोल गर्नुभएको थियो। त्यो चाहिँ एकदमै तपाईँहरूले नबुझिकन गर्नुभएको, किनभने मैले चाहिँ के भन्न खोजेको भने म चाहिँ बिहे गरेर पनि मलाई कुनै किसिमको बन्देज छैन होइन। बार बार मलाई त्यही भएर मैले बिहे गरेको छु, बिहे गरेको छु भनेर मलाई रियलाइजेसन हुँदैन। म चाहिँ जस्तो बिहे नगर्दाखेरि थिएँ त्यस्तै अहिले पनि छु, फ्रिडममा काम गरेको छु भनेर भन्न खोजेको। तर तपाईँहरूले मेरो ट्रोल गरिदिनु भयो, त्यसमा पनि केही छैन। म आफ्नो ट्रोलहरू आफै हाँस्छु कहिलेकाहीँ, रमाइलो लाग्छ मलाई। अब अरू के भन्नु, पुरै सक्यो त दाइ, यो 4 मिनटको भएछ यो कुरा चाहिँ। अब अरू के के कुरा गर्ने हो भनेपछि
अब हामी चाहिँ अहिले एकदम हाम्रो दुईजनाको मात्रै यात्रा भोजपुरदेखि तुमलिङटारसम्मको अगाडि बढिरहेछ।
हातै दुखायो यो क्यामेरा उचाल्नु।
अब
चिया।
हामी अहिले भोजपुरको तिवारी भन्ज्याङमा आइपुगेको छौँ। यहाँ ईलिना चाैहान बहिनीको फ्यानहरू चाहिँ पुरा फोटो खिच्नलाई लाइन लागिरहेछन्।
सिङ्गल खिच्ने मैले।
आऊ छिटो।
उहाँको फ्यानहरू चाहिँ जताततै छन्।
यता हेर्नुहोस्।
बिग फ्यान चाहिँ ऊ अरे।
मलाई दिदीले यहाँ किवी दिनुभएको छ पाकेको।
बिग फ्यान यहाँ छ, ल जाऊ फेरि।
मिल्क हो ब्ल्याक।
हामीलाई यहाँ चाहिँ नि तिवारी भन्ज्याङ स्थित बान्तावा होटलमा यहाँ कफीले स्वागत गर्नुहुँदैछ। हामीलाई भन्दा पनि खास उहाँलाई हो। म चाहिँ यसो के भन्नु,
किवी मिठो छ यहाँको।
नमिठो शब्द बोल्छु एउटा, ल त्यसको लागि सरी।
के
म चाहिँ भरौटे हो।
मेरो लागि बोले भए पो म रिसाउनु, आफ्नै लागि बोलेर ठिक्क भएर राम्रो हो, सही हो।
हाम्रो चर्चित गायिका ईलिना चाैहान बहिनीको
म सानो छु नि त, म सानो छु, म जसरी पनि जता नै हट्छु क्या।
कफी पिउने तरिका यो खालको छ। अन्यथा नमानिदिनु होला, अन्यथा नमानिदिनु होला। उहाँलाई यसरी सहज लाग्छ, यसरी बस्नुभयो।
कृपया मेरो बेइज्जत चाहिँ नगरिदिनु होला। हर हर भोले नमः शिवाय।
अहिले हामी चाहिँ अन the वेमा छौँ।
कफी खाइयो मिठो बबाल।
कफी खाइयो तिवारी भन्ज्याङमा बान्तावा होटल।
ओ हेर्नु दाइ, मेरो एन्टी लाइट पर्दा पनि मलाई कति राम्री देखेको देख्नु, यस्तो राम्री मान्छे देख्नु भयो संसारमा खै।
त्यही भने म पनि खासै कालो त होइन, अलिअलि हो।
दाइ त कति नै पर्नुभयो, यति राम्री मान्छे देखेर सपनामा पनि राम्रो आउने भयो अब दाइको होइन।
त्यही भने तर सपनामा चाहिँ नदेखियोस्। यो पछाडि बस्ने बहिनीहरू त कोही पनि कर्ममा लिएरै आएका छन्। ईलिना चाैहानसँग कारमा बसेर सवार गर्न पाइरहेछन्।
छ्या, त्यस्तो नभन्नु न।
कस्तो होइन भन्नु,
म खुसी
कस्तो खुसी लागेको छ झन् हामीलाई।
खोइ कता देखिएन, कता कता गए। ल
देखिरहेको छु।
खुसी लागिरहेछ।
एकदम लागिरहेछ।
तिमीहरू कति कतिमा पढ्छौ? सबै 12 हो?
हजुर, 12मै हो।
ल
ए बेस्ट अफ लक एक्जाम होला होइन, बेस्ट अफ लक, राम्रो गर्नु।
हजुर, एक्जाम छ।
एक्जाम देखेर त मैले पढेको याद आउँछ, दिमाग खराब हुन्छ यार।
आजको दिन त अब त्यसै राम्रो भयो तिमीहरूको, आजको एक्जाम त त्यसै राम्रो भइहाल्छ।
धोकेबाज हौ तिमी भनेर चाहिँ नलेख्नु नि, फेरि एन्सरै लेख्नु होइन। कहिलेकाहीँ गीत लेखिदिन्छ नि एन्सर नआएर कोही कोही मान्छेहरूले।
म त तपाईँको केही गीत सुनिराखेको हुन्छु प्रायः जसो, जहिले पनि बिहान।
हो, कुन गीत सुन्नुहुन्छ?
सुनिराखेको।
यिनलाई त निकैले धोका दिरहेछ नि त।
त्यही भएर।
यिनको त अनि खै आज त फोन सोन भएको छैन त, खै
हजुर, अब एक्जाममा फोन लिएर जाने कुरा पनि भएन।
फोन आज खै। अनि यिनको चाहिँ फेरि कस्तो हुन्छ भने अब टिक्ने खालको माया हो कि त्यो अब
के टाइपको, के टाइपको?
त्यो ओइली झरिहाल्ने खालको माया हो कि हप्ते हप्ते माया हो कि महिने माया हो कि वर्षे माया हो।
होइन, यस्तो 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 आफूलाई आफूलाई होइन, आफूलाई आफूलाई विक बनाएर पागल हुनुभन्दा बरु के छ त, झर्दै फुल्दै गरेकै ठिक हुन्छ।
नभए यिनले अहिले होइन दुईचोटि तिनचोटि फोन गरिसक्थिन्, म यसमा गएको यता गएको भनेर।
बहिनीको ब्रेकअपै पारिदिनुहुन्छ होला हौ तपाईँले त्यो भिडियो हेरेर। कतिवटासँग बोल्दिरहेछु भने यस्तो नपारिदिनु न यार, होइन?
अनि माइली कता छौ हौ खै?
हजुर, म यहीँ छु।
अनि के छ आज म घरबाट हिँडिसकेको भनेर भनिसक्यौ, इन्फर्म गराइसक्यौ? ए त्यो गरिवरी मोबाइल थन्काएर आएको?
हजुर।
ए
तपाईँले त तपाईँको बुढीलाई फोन गर्नु पर्दैन नि, हामीलाई मात्रै भनेर हुन्छ।
मैले त अघि फोन म सुरुमै घरबाट हिँड्ने बेलामा मैले अब म लागेको भनेर हिँडेको नि त।
ए के छ त,
म त कहाँ त्यस्तो गर्दै गर्दैन नि, म त एकदम
पत्नी प्रेमी
गाई प्राणी हो क्या म।
आफूले आफ्नै सही हो, सही हो। म पाइ गर्न पाइयो हो। लास्टमा चाहिँ भिडियो खिचेकै नहुनु अरे क्या, कस्तो खिच्छ हुन्थ्यो होला नि।
अहिले हामी जाँदा जाँदै धनकुटा र भोजपुरको सिमाना लेगुवा पुग्न लागेका छौँ। बहिनी तपाईँलाई आजको यात्रा कस्तो लाग्दैछ?
आजको यात्रा राम्रै लाग्दैछ, आफ्नै गीत सुन्दै हिँड्दैछु।
तपाईँको गीतमा म पनि एकदम मन्त्रमुग्ध भएर गाडी चलाइरहेको छु होइन।
रमाइलो लागिरहेको छ यत्रो लामो यात्रा होइन, गफ गर्दै दाइसँग। अरू बेला म जहिले सुतेर बिहोस भएर जान्थेँ, आज चाहिँ म गफ गर्दै गइरहेको छु। दाँत दुखेको पनि बेला बेला चाहिँ याद आइरहेको छ, बेला बेला चाहिँ बिर्सिरहेको छु। म चाहिँ खालि बिर्सिन्छु। जे होस् एकदम यात्रा रमाइलो भइरहेछ। अब हामी लगभग एयरपोर्टको नजिक नजिक पनि पुग्न आँट्यौँ नि दाइ। अब
यस्तै हो, कसै कसैले मसँग हिँड्दाखेरि बुढा पनि बिर्सिन्छन्, तर त्यस्तो नहोस्,
बुढा त बिर्सिन्न है, बुढा चाहिँ बिर्सिनु हुँदैन है।
किनभने अब के भन्नु र होइन, किनभनेमा अब मैले सक्दिएँ यो कुरालाई। ल हामी चाहिँ फाइनल्ली लेकबाको पुल पुगिसकेका छौँ।
अब कति टाइम लाग्छ दाइ तुमलिङटार?
अब हामी यहाँबाट लाग्दैन, हामी यो लेकबाको पुलमा छौँ।
1-1.5 घन्टा हो।
भिडियो सिडियो खिच्ने कि यहाँ कि जाउँ?
खिच्दा मैले खिचे जस्तो।
जाउँ है। ल हामी पुल कटेर अगाडि लाग्यौँ।
प्लेन चाहिँ के भयो हौ, उताबाट उडेर आउँथ्यो।
प्लेन त म बुझिहाल्छु, प्लेन छुट्यो भने
झापा पुऱ्याइदिन्छु बहिनीलाई म भन्नु।
झापा पुऱ्याइदिन्छौँ। हामी चाहिँ अहिले तुमलिङटार जाने अक्करको भिरमा आइपुगेका छौँ। यहाँ अक्करेश्वर महादेवको मन्दिर छ। यहाँनिर चाहिँ
यो मेरो भिडियो चाहिँ गर्नु पर्यो है तपाईँले।
यो पारिपट्टि यहाँबाट चाहिँ नै कति 2-3 वर्ष अगाडि 7-8 जना मान्छे बोकेको बोलेरो चाहिँ एक्सिडेन्ट भएर तल झरेर बोलेरोको अहिलेसम्म बोलेरोको पनि अस्तित्व भेटिएकै छैन, केही नै भेटिएको छैन, त्यस्तो भएको छ। त्यस पछाडि अनि यहाँ अक्करेश्वर महादेवको मन्दिर बनेको छ। हामी चाहिँ नि फाइनल्ली
ए उडेछ त दाइ,
तुमलिङटार पुगिसकेका छौँ।
उड्यो क्या फ्लाइट
ठिक छ,
11 बजेर।
हामी आइपुग्यौँ एकदम सकुशल तुमलिङटार है।
म यहाँ लुगा मिलाएर
तपाईँसँगको यात्रा मेरो एकदम यादगार रह्यो, एकदम रमाइलो रह्यो।
ल त धन्यवाद। मेरो बारेमा यसो एक दुईवटा लाइन तारिफ हानिदिनु त दाइ, जबरजस्ती भयो भने।
तपाईँ झापाली तर एकदम फ्री फ्रेङ्कली एकदम राम्रै हुनुहुन्छ है, मान्छे पनि राम्रै, अनि तपाईँको मन दिल पनि एकदम राम्रो रहेछ।
ए अँ, एकै दिनमा थाहा पाउनुभयो
तपाईँसँग म त फेरि फेस रिडर पनि हो नि।
हो। ल धन्यवाद त्यसो भए।
अनि म त त्यस्तो खालको मान्छे, अब हिजोदेखि यात्रा गरेको छु, म त थाहा पाइहाल्छु होइन। तपाईँलाई एकदम मुरी मुरी धन्यवाद छ, मेरो कारमा सवार गरिदिनु भयो।
यो
अहिलेलाई चाहिँ यति नै।
ओके बाई।
ल यो चाहिँ ठ्याक्कै हामी आइपुगेका छौँ तुमलिङटार विमानस्थल।
तुमलिङटार विमानस्थल।
म चाहिँ बहिनीलाई तुमलिङटारबाट उडाएर घर आइपुगिसकेको छु। हाम्रो भिडियो कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सबैजनालाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस्।